अत्तरिया नगरपालिका वडा नम्बर 8 हुँदै बग्ने खुटिया नदी किनारमा जीविकोपार्जनका लागि वृद्ध वृद्धाहरू दिनहुँ जसो गिटी कुटिरहेका छन्। जन्म दिने छोराछोरीहरूको बेवास्ताका कारण वृद्ध वृद्धाहरूले जीवन निर्वाहको मुख्य स्रोत जुटाउन गिटी कुट्नु परेको हो। नुन तेल किन्नकै लागि पैसाको जोहो गर्न करिब दर्जनको संख्यामा 70 वर्षभन्दा बढी उमेरका महिला तथा पुरुषहरूको दिनचर्या बिहान सूर्य देखिनु अघिदेखि साँझ आँखाले देख्न सकेसम्म यसरी नै चलिरहेको छ।
नुन पाए खुसी न खुसी पाए नुन नाइ बासा कुटो भोलि के खाउँ, भोलि कुटो बासा के खाउँछ, केही छैन हजुर। न अब त्यो के समस्या भन्नु, त्यति हो हाम्रो घर बासो छैन, त्यति नानो घर लाउने फाउलो छ। दिउँसोभरि कुटबाट बाहिर गएर भोगै पर्नु परेको छ कहिले।
कति गाडो गाडा ढुङ्गा लाउनु पऱ्यो, आँखा लाउँछ, चुट हात गोडा थिचिन्छन् या औँसला पड्डाछन्, धेरै दुःख हो।
जीवनको उत्तरार्धमा पेट पाल्नकै लागि वृद्ध वृद्धाहरू दैनिक खुटिया किनारमा गिटी कुट्न बाध्य बनेका छन्। उनीहरूले गिटी कुटेर आउने धेरथोर पैसाले आफ्नो दैनिक खर्च चलाउनु परेको छ। आम्दानीको अन्य स्रोत नहुँदा छाक टार्नका लागि नजिकै रहेको खोलाबाट ढुङ्गा बोकेर ल्याउने र किनारमा कुट्नुपर्ने उनीहरूको बाध्यता छ।
कमाइ अब हिउँदभरि गरेपछि खर्च पानी चल्छ, गर्ने मान्छेले त अलि पनि बनाउँछ त, अब नगर्नेले।
जन्म दिने छोराछोरीहरूको बेवास्ताका कारण वृद्ध वृद्धाहरूले जीवनको उत्तरार्धमा निर्वाहका लागि गिटी कुट्नु निकै पीडादायी बनेको उनीहरू स्वयंको अनुभव पनि छ। ज्येष्ठ नागरिक सम्बन्धी बनेका ऐन कानून तथा नीति नियमको कार्यान्वयनको अभावमा वृद्ध वृद्धाहरू यसरी जोखिमयुक्त काम गर्न बाध्य बनेका छन्। अर्कोतर्फ समाज शिक्षित बन्दै गएको मानिए पनि मानिसहरू व्यक्तिवादी बन्दा र अभिभावकप्रतिको जिम्मेवारी बोध कम हुँदा निम्तने यस्तो परिस्थिति आफैमा निकै दुःखदायी हो। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।